Partner.
Durga, Lakshmi, Saraswati र महेश्वरीको आकृति दिएर भगवानको नाममा मन्दिरमा लगेर सजाइन्छ। तर सही अर्थमा जो दुर्गा र सरस्वती हुन् उनीहरूलाई छाउ घरको काल कोठरीभित्र नर्कको जीवन दिन्छ श्रीमान। किन?
तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी, तिमी मेरो सञ्जीवनी भइदेऊ, तिमी मेरो सञ्जीवनी।
भाउजू त क्या खतरा है, यस्तो हुरीमा पनि बिडी जलाइदिनु भयो।
Birds on the wire, they mocking me. Voices in the breeze, they're talking to me. Echo on my
टुहुरी खुसीको दिन आउला भनी बसेकी छु आउला गनी, कति बस्नु कुरी टुहुरी टुहुरी। आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। टुहुरी टुहुरी टुहुरी।
हजुर पनि यता सहरतिर काम गर्नुहुन्छ, फेरि सोझो पनि हुनुहुन्छ। अब केटीहरूको सञ्जाल नै छ अरे, कसैले फेरि तपाईँले यस्तो फसाउँछन् कि फेरि हाम्रै घर परिवारमा नराम्रो घटना घट्छ कि भनेर साह्रै नरमाइलो लाग्यो ज्वाइँ साहब। हामी त घर परिवार भएको मान्छे ज्वाइँ साहब, यस्तोतिर कहिल्यै लाग्नु हुँदैन। कसैले दुःख देखायो भने पनि साथ दिनु हुँदैन, किनकि फसाउनलाई जे पनि नाटक गर्दा रहेछन्।
छैन छैन, म त्यस्तोतिर लागेकै छुइनँ।
छोरी, तिम्रो फुपूले पहिला राम्रो हुँदाखेरि सबैलाई नराम्रो गर्नुभयो, मलाई नराम्रो गर्न, माइला दाइलाई नराम्रो गर्न, त्यही भएर अहिले यस्तो भएको।
आज मलाई भेट्न त्यो टुहुरीले आफ्नै छोरी लिएर आएकी थिए। खानेकुरा खुवाई।
गोपाल दाई, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले ज्वाइँ साहबले थाहा नपाउने गरी अफिस देखाइदिएको भएर मैले आएर भेटेँ, सबै कुरा गरेँ, बुझेँ। तर कुरा त अलिक गहिरै रहेछ। जे होस्, अब म अहिले जान्छु। अब यहाँ के के कुरा हुन्छ त्यो सबै कुराहरू तपाईँले मलाई बुझेर फोनमा भनिदिनु पर्यो।
अब नहिँडेर नि के गर्नु, गइयो थोरै लिटो भयो नि खुवाइयो, बेलुकासम्मलाई ढुक्क भयो। बेलुका त मामा आउनुहुन्छ।
मम्मी, मामा त बाबाले भेट्न जानुभएको, बाबाले भेट्नु हो कि नै कुरा भयो होला।
सुन्नु न,
हजुर भन।
अघि आउनु भएको को हो र? गोपाल दाइले त भाउजूको दाइ हो भन्दै हुनुहुन्थ्यो त।
हो, मायाको दाइ हो।
उहाँ चाहिँ किन आउनु भएको?
मामा आज बाबालाई भेट्न सहर जानुभएको, खै भेट भयो नै, कुरा भयो नै, कस्तो मेरो त मन आत्यो।
मम्मी, मामालाई फोन गर्नु न, थाहा पाइहाल्नुहुन्छ नि बाबालाई भेट्नुभयो कि नै भनेर।
होइन, आजभोलि हाम्रो विनोद सरलाई के भएको छ? त्यो केटीलाई लिएर फुत्त फुत्त बाहिर निस्किनुहुन्छ। कहिले त्यो केटीलाई लिएर बिहे दर्ता गर्न जानुहुन्छ, कहिले नागरिकता बनाउन जानुहुन्छ, कहिले पासपोर्ट बनाउन जानुहुन्छ, कहिले के कागजपत्र बनाउन जानुहुन्छ।
भोलि के अप्ठ्यारो पर्ला नपर्ला मैले त्यसको केही वास्ता गरेको छुइनँ, तर मेरो एउटा अनुरोध छ तिमीलाई, यो डकुमेन्ट्स चाहिँ तिमीले मिसयुज नगर्नु। हुन त म खासै कसैलाई विश्वास गर्दिनँ, आफ्नो रगतको नाता भएका व्यक्तिहरूलाई त म विश्वास नगर्ने मान्छे।
अँ बहिनी, हिजो गोपाल दाईलाई भेटेर सल्लाह गरेँ अनि आज गोपाल दाईसँगै गएर ज्वाइँलाई भेटेँ। गोपाल दाईलाई चाहिँ थाहा नपाउने तरिकाले अफिस देखाइदिनु भने अनि कसैले थाहा नपाउने गरी ज्वाइँलाई भेटेर आएँ।
आज किन किन मलाई घरको एकदम याद आइरहेको छ। घरमा श्रीमती दुई जोगी छिन्, छोरी सानै छिन्। कति मेरो तलतल लागिरहेको होला छोरीलाई। म भने यत्तिका समय भइसक्यो घर नगइकन यहीँ बसिरहेको छु।
होइन, हाम्रो ज्वाइँ साहबले के गर्न खोज्नु भएको होला? उहाँको कारणले गर्दा अहिले माया बहिनी एकदमै दुखी छिन्। हाम्रो ज्वाइँको बुद्धि पनि के भएको?
ल ल ल ल।
अब तपाईँ पनि खानु।
मम्मी, बाबाले दिउँसो फोन नउठाए नि अहिले फोन गर्दा उठाउनुहुन्छ होला नि त, फोन गरौँ न।
लौ छोरी, तिमीले नै गर।
रुमालैको टैमा गरिदिउँ कान्छा मुटु बैना सिक्का नोटैमा।
दुर्गा
हजुर। सिक्का नोटैमा गरिदिउँ।
हेलो, माया भन त।
माया होइन बाबा, म हजुरको छोरी उजेली।
किन फोन गरेकी छोरी भन त?
बाबा किन हो र आजभोलि फोन पनि नगर्ने, घर पनि नआउने, मम्मीले कति टेन्सन लिनुहुन्छ।
हे तेरी, पिर मान्नै पर्दैन नि। किन पिर मानेको र? म अफिसको कामले गर्दा बसेको। खोइ मामुलाई देऊ त एकचोटि।
हुन्छ लाउनु मम्मी, बाबा बहिनीले।
हेलो, तपाईँले किन हो र आजभोलि हामीलाई फोन पनि नगर्ने, हामीले फोन गर्दा पनि नउठाउने, घर पनि नआउने, मबाट केही गल्ती भयो र?
माया के भयो, किन रुन थाले कि? भन न, किन नबोली कि?
घरबाट जाने बेलामा तिम्रो हालत यस्तो छ, अब म दिनदिनै घर आउँछु भनेर जानुभएको, आउन त के तपाईँले एकल फोन पनि गर्नुहुन्न। तपाईँलाई थाहा छ तपाईँ घर नआएको, तपाईँले मलाई फोन नगरेको एक महिना भइसक्यो। तपाईँ घर नआउँदा मैले घर व्यवहार कसरी चलाइके होला? पैसा साता छ होला कि छैन होला?
घरतिरको हालखबर के छ भनेर बुझ्ने, गोपाल बाबुसँग सोध्ने, तपाईँले केही पनि गर्नु भएन। तपाईँले हामीलाई किन यसरी दुःख दिनुभएको? के कुरामा मन दुखाएको छ हामीले तपाईँको? म पनि नबुझ्ने मान्छे त होइन। मलाई थाहा छ तपाईँ अफिसको काममा बिजी हुनुहुन्छ, घरैमा आउन नपाए पनि बेला बेलामा उताबाट फोन गर्ने, मैले फोन हान्दाखेरि फोन उठाउने गर्न त सक्नुहुन्छ नि। किन यति विधि निष्ठुरी हुनुभएको तपाईँ?
हेर तेरिका माया, नरौ न। हेर, म अफिसको कामले नै गर्दा नआएको के, अहिले पनि म अफिसमै छु। यहाँ म मात्र होइन, दुई तिनजना स्टाफहरू पनि छन्। आज माइला दाईसँग पनि भेट भएको थियो। माइला दाईलाई मैले सबै कुरा भनिदिएको छु। माइला दाई अफिसमै आउनु भएको थियो। हेर, मेरो एउटा साथी विदेश जान लाग्दै हुनुहुन्छ, त्यही भएर म यहाँ अल्मलेको हो के। म उहाँलाई विदेश पठाइसकेपछि घरमा आउँछु, चिन्ता नगर। अब त्यो मेरो साथी विदेश जान धेरै समय छैन, जम्मा 10 दिन मात्रै हो। 10 दिनपछि ऊ विदेश जान्छ, अनि त्यसपछि म दिनदिनै घर आउँछु नि है। अब मैले तिमीलाई खर्च पनि पठाउन सकेको छुइनँ। हेर न, यहाँ मेरो आएको तलबहरू सबै यहाँ विदेश जाने साथीको लागि खर्च भइरहेको छ। पछि उहाँले दिनुहुन्छ दिन त। यसो गर न, त्यहाँ तिमीलाई खर्च चाहियो भनेदेखि चाहिँ माइला दाईसँग गोपाल दाईसँग मागेर चलाउँदै गर्नु नि है, चिन्ता गर्नु पर्दैन, म सबै तिर्दिउँला पछि है।
हुन्छ ल, ठिकै छ। तपाईँको साथी विदेश गएपछि नै आउनुहोस्, तर बेला बेलामा त्यति आटो फोन गर्ने, मैले फोन हान्दाखेरि फोन उठाउने गरिदिनुहोस्।
हेर न, अब फोन गर्छु भन्छु, कहिले के तनाव आइपर्छ, कहिले के तनाव आइपर्छ। यो अर्का काम गरिसकेपछि यस्तै हो के। तिमीलाई फोन गर्नै पाएको छुइनँ, हेर न, त्यही भएर आफ्नो ख्याल गर है। अनि अहिले कस्तो छ तिमीलाई?
ठिकै छ मलाई,
अनि छोरीलाई?
छोरीलाई पनि ठिकै छ। तपाईँलाई त हामीले फोन गर्दाखेरि मात्रै याद आउने रहेछ, नै भने हामी आमा छोरीको कति बेला यादै आउने रहन्छ।
त्यस्तो होइन के माया, होला मैले तिमीलाई टाइम टाइम फोन गरिनँ होला। अब मैले भने त म यता अलिकति बिजी बिजी छु अब अफिसको कामले, चिन्ता नगर न। अब यत्रो दिन त बस्यौ, अब 10 दिन हो, 10 दिनपछि त म घरमा आइहाल्छु नि है।
हस्
ल ल राखेँ है त।
हस्।
मम्मी देख्नुभयो, मैले राति फोन गर्दा उठाउनु भयो, उहाँले त्यत्तिकै तनाव र टेन्सन लिनुहुन्छ। अब सुत मम्मी।
ल।
देख्यौ, अब म घर जान्छु भनेर तिमीले जान दिएन। ए अब अहिले आमा छोरी नै उहाँ रुँदै फोन गरिदिएकी छिन्, आत्तिसक्यो तिनीहरू।
पहिला पहिला त तपाईँ दिनदिनै घर जानुहुन्थ्यो नि, अहिले 1-1.5 महिना त भयो नि मलाई भेटेदेखि नजानु भएको। त्यही पनि मान्छेहरू त 5-6 वर्ष त विदेश बस्छन्, तपाईँ त जाबो 1-1.5 महिना त भयो नि। यसै पनि 8-10 दिनपछि त म पनि विदेश गइहाल्छु, त्यसपछि बरु दिनकै जानु होला नि।
सुन न, आज त जसरी म घर जान्छु भनेर भनेको थिएँ, जान पाइएन आज पनि। त्यो तिम्रो सङ्गीता भन्ने साथीले नयाँ फेसबुक खोलेर तिमीलाई कल गरे कि?
खै त्यसले नयाँ फेसबुक खोलेर मेसेज कल त गर्नुपर्ने हो।
अहिलेसम्म त गरेकी छैन, तर मलाई जहाँसम्म लाग्छ त्यसले आज रातभरिमा कल गर्छ। त्यसले कल गरेपछि तपाईँ बोल्नु होला नि।
त्यही त, अब तिम्रो त्यो सङ्गीता भन्ने साथी सम्पर्कमा आएर के हो कसो सबै कुरा क्लियर गर्दै हुन्थ्यो। अब सक्दिनँ भने सक्दिनँ भन्नुपर्छ, हामी अन्त कतैबाट प्रोसेस गर्थ्यौँ। अब यसरी त के हो के हो खोइ मैले कुरै बुझ्न सकिरहेको छुइनँ भने। सुन न दुर्गा, अब जे भयो भयो, भोलि चाहिँ म घर जान्छु, बरु उताबाट फर्केर आएपछि तिमी विदेश जान्छौ अनि मात्रै म घर जाउँला नि।
भोलिको कुरा भोलि नै गरौँला नि, अहिले सुत्नु है त, सुत्नु।
दशा पनि कस्तो लागेको हो। मेरो यता यस्तो हालत छ, उता मितिनीको त्यस्तो हालत छ। म त कमसेकम खुट्टा खच्याङ खच्याङ गरेर हिँड्न त सक्छु, मितिनी त उता उठ्न बस्न बोल्न हाँस्न केही गर्न सक्नुहुन्न। बुढा, ए बुढा, बाहिर आउनु न।
हजुर। किन बोलाएको बुढी?
कति मान्छेको खुट्टा भाँचिएर ब्यान्डेज लगाएपछि सिधाको सिधै भए पनि पछि ब्यान्डेज खोलेर एक्सर्साइज गरेपछि थेरापी गरेपछि खुट्टा खुम्चिन्छ। न मेरो पनि सिधाको सिधै राखेर सिधै भएको हो कि यसो एक्सर्साइज गरेर हिँड्दा ओर्दा खुट्टालाई प्रेसर परेर खुट्टा खुम्चिन्छ कि, त्यही भएर यसो हिँड्नु पनि पर्यो क्या। बरु त्यसै हिँड्नुभन्दा मितिनीकोसम्म पुगेर आउँ, त्यहाँसम्म पुग्दा यसो खुट्टालाई पनि एक्सर्साइज हुन्छ, मितिनीसँग पनि भेटघाट हुन्छ।
अब तिमीले भन्छौ भने हिँड न त जाउँ, मितिनीकोमा नगएको पनि धेरै भइसक्यो, हिँड।
दुर्गा, खै त्यो मोबाइल देऊ त एकचोटि,
किन?
ल्याउ न।
म त्यस्तो कोहीसँग बोल्दिनँ, हजुरले टेन्सनै लिनु पर्दैन, शङ्का गर्नु पर्दै पर्दैन।
ल, मैले तिमी कहाँ कोहीसँग बोल्छौ भनेर मोबाइल ल्याऊ भने हो त। त्यो तिम्रो अस्ट्रेलियाको साथी छैन, अब उसँग तिमी कुरा गरिरहेको होला नि, अब उसले के के मेसेज पठाएर रहेछ, के के भनेको छ म हेर्छु कि एकचोटि।
ऊ त बिजी भएर मेसेज कल गर्नै पाएको छैन कि, अनि त्यस्तो साह्रो उसले मेसेजै गरेको छैन।
मेसेज गरेको छैन, अनि तिमी कसरी कुरा गरिरहेको छौ त उसँग?
होइन, उसले आफैले कल गर्छु भनेकी छे, त्यही भएको भएर मैले गरेको छैन।
एकचोटि ल्याउ नि त, केही न केही त पठा होला नि।
अनि के हो? अनि तिम्रो साथी त विदेशमा बस्ने सङ्गीतासँग तिमीले म्यासेजमा कुरा गरेर छौ भने होइन? खोइ त यहाँ केही छैन त, न त उसको आइडी नै छ, सङ्गीताको नामै केही छैन यसमा। अनि तिमीले मसँग झुटो बोलिरहेकी त होइनौ नि?
कहाँ झुटो बोल्नु, सङ्गीताको आज बिहान मात्र फेसबुक ह्याक भएको रहेछ। अनि पोस्टमा पनि नराम्रो नराम्रो स्ट्याटसहरू आइरहेको थियो, नराम्रो नराम्रो पोस्ट थियो सबै। मेरोमा पनि नराम्रो मेसेज आउँछ भनेर मैले त डिलिट गरिदिएँ। साँच्ची भनेको मैले।
माइला, ए माइला।
माइला के घरमा बस्थ्यो, मितिनी बिरामी, कराउने मान्छे कोही पनि छैन। माइलालाई अहिले छोइसाध्य छ, भुइँमा न भाँडामा भएको छ माइला। खोइ त कहाँ पुगिसक्यो त्यो? मितिनी, मितिनी,
बुढी, मितिनीले मितिनी भनेर बोलाउँदाखेरि हजुर भनेर पो बोलाउनु, यस्तो हालत छ।
मेरो मन मान्छ त। अब मितिनी नबोले पनि कानले त सुन्नुहुन्छ नि मैले बोलाएको। मितिनी,
धेरै पछि मितमितिनी आउनुभयो। मितमितिनी आउँदा पनि कस्तो खुसी लाग्यो।
ए बुढा ल हेर्नु त, यस्तो बिरामी भएको मितिनी छोडेर माइला बेपत्ता छ, कहाँ चाहिँ गएको होला त?
त्यही त, कतिखेर गएको हो, केही खुवाएर गएको हो कि होइन?
खुवाउनु त खुवाएर गएको होला नि। बुढा सुन्नु न, मैले खुट्टा तन्काउँदा तन्काउँदा अहिले खुट्टा नखुम्च्या जस्तो। मितिनी यसरी सिधा सुत्दा सुत्दा पछि ज्यानै पो नखुम्चिने हो कि ढाडै पो नखुम्चिने हो कि? बिचरा यसरी सुत्दा सुत्दा पसिनाले जिउ कति भिजेको होला। यसरी धेरै सुत्यो भने त पछाडि ढाडमा घाउ पनि हुनसक्छ। बरु बुढो मितिनीलाई यसो उठाएर एकछिन राखौँ न।
तिमी पनि, तिमी बिरामी छौ, म एक्लैले यत्रो मितिनीको ज्यान कसरी उठाउन सक्छु? अब कि माइलो भएको भए दुईजना मिलेर उठाउँ भन्नुहुन्थ्यो, माइलो पनि छैन। अब अहिले माइलो आएपछि उठाउला नि त।
त्यो माइलाको बाटो नहेरौँ बुढो, बिस्तारै मितिनीलाई उठाउने कोसिस गरौँ। सके उठाउँला, नसके सुतिरहनुहुन्छ। उठाउँ।
मैले नभनेको भए मितिनी सुतेको सुते हुनुहुन्थ्यो। मैले यति भनेको भएर मितिनीलाई यसरी उठाएर राख्न सकियो। मितिनी यसरी बस्न पनि सक्नुभयो। मितिनी हेर्नु त, तपाईँ हेर्दा हेर्दै अब यसरी बस्न पनि सक्नुहुने भयो। तपाईँ भित्रैबाट बलियो भएर हिँड्नुपर्छ। आज बस्न सक्नुभयो, भोलि बिस्तारै हिँड्ने कोसिस गर्नुपर्छ। पछि तपाईँ ठिक हुनुपर्छ मितिनी। अब ठिक भएर देखाउनुपर्छ तपाईँले। यसरी बस्नुहुन्न मितिनी। तपाईँ बिस्तारो ठिक हुनुहुन्छ मितिनी। तपाईँले हिम्मत नहार्नुहोस्, हिम्मतलाई अझ बढाउनुहोस्। बिस्तारै बिस्तारै हातहरू चलाउनुहोस्, खुट्टाहरू चलाउनुहोस्। तपाईँ ठिक हुनुपर्छ अब। मितिनी, मितिनी, अब तपाईँलाई ठिक हुन्छ मितिनी, अब ठिक हुन्छ।
ल अब बारी यही हो, हुन त यता पनि छ, यता त तरकारी लाछ। अब यी नसकेपछि के गर्ने, बाँधै छ, सबैले खेत रोपिसके, आफूले मकै काटेपछि ढोड त्यत्तिकै छन्। अब बिनिसा बिरामी नभएको भए यति जब काम म एक्लैले गरिहाल्थेँ, अहिलेसम्म खेत रोपेर हरियै हुन्थ्यो। अब घर बिरामी बसी काम गर्न सकिनँ, त्यही भएर तपाईँहरूलाई बोलाएको। अब तपाईँहरू मजाले काम गर्नुहोस्, कति दिन लाग्छ, अब गाउँमा के चलेको छ त्यसैको दिनको दरले मैले पैसा दिउँला।
हुन्छ माइलो। अब तम्रो यो गडो पनि रहेछ, तल्लो तल्लो गडो परि त्यहाँसम्म रहेछन्। एउटै बाह्र बिना साग तरकारी लाया रहेछ। अब तमीले हामीकन काम दिएपछि अलिअलि खर्च पानी पनि आउन भयो। तमीले त झिक्कै निको काम अरे माइलौ।
त्यही त भने बेटा, अब माइलो पनि बिचरा मेहनती त हो नि, तर के गर्नु, घरमा श्रीमती बिरामी छ, अब श्रीमतीले हेर्न परेको। तिमी ढुक्क हो माइला, यहाँको कामको लागि केही चिन्ता नगर। छन् त मेरो पनि खेत त छ नि, तर के गर्नु, बाउ छोरालाई एक हप्तामा काम पुग्दैन। अब हामी त्यता काटाकुटी गरेर यता पनि काम गरिन्छौँ, तिमीले पनि यसो नुन तेल खर्चको लागि दिइहाल्छौ, तिमीलाई पनि फाइदा हामीलाई पनि फाइदा। तिमी ढुक्क हो माइला।
ल ल ल ल बारी यही हो, देखिहाल्नुभयो। अब यो मकै सकै फाटफुट गरेर खेत रोप्ने हो। म चाहिँ गएर एकछिनमा बिरामी सिरामी हेरेपछि खाजा लिएर आउँछु, तपाईँहरू काम गर्नु।
एकदम एकदम हुन्छ ल माइला, गर्नु।
ल ल ल ल सुरु गर्नुहोस्। ल ल।
खाना बडा ताना।
खै आजकल त मलाई के भएको मै आफैलाई थाहा छैन। नरमाइलो लागिरहन्छ, एकहोरो भइरहन्छु, मनमा कुरा खेलिरहन्छन्, केही गर्न मन नै लाग्दैन। किन यस्तो भएको छ केही बुझ्न सकेको छैन। पक्कै पनि केही नराम्रो हुनलाई यस्तो भएको जस्तो लाग्छ। दुई जिउकी भएको बेलामा नाग भगवानलाई पुकार्न पनि मिल्दैन। म त खोइ के गरौँ के गरौँ, कस्तो दोधारमा परेँ। अब त अलिकति सुख हुन्छ कि जस्तो भएको थियो। हुन त हेराउँदा पनि तँलाई कसलै सुख हुन्न, सुख हुन खोज्छ फेरि दुःख हुन्छ भन्छन्, त्यही भएर पनि डर लागिरहन्छ। हुन त मेरो भाग्य नै त्यस्तै छ, कसलै सुख नहुने, दुःख मात्रै आइलाग्ने। अब फेरि पनि दुःख आउन लागे जस्तो छ।
मम्मी, हजुर बाबासँग फोनमा नि कुरा गर्नुभयो, बाबालाई केही भएर हिँड्छ, अनि किन यति धेरै टेन्सन लिनुभएको?
खै छोरी, टेन्सन लिन्न भन्छु, कता कता यो मन आत्तिरहन्छ।
भाउजू, तपाईँ मनमा के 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 सोचिराख्नुहुन्छ, त्यही भएर हो। केही नसोच्नु न, बरु बस्दै गर्नु, म चिया लिएर आउँछु।
माइलो आऊ बस। तिमीले त मितिनीलाई माया गर्दो रहेछौ, वास्ता पनि गर्दो रहेछौ। यति लिटो पकायो खुवायो हिँड्यो। ए हामीले त यसरी राख्यौँ आज, तिमीले यसरी कहिले कोसिस गर्यौ?
अब हजुर त दुईजना हुनुहुन्छ, म त एक्लै उठाउनै सक्दिनँ, त्यही भएर हो।
अनि अहिले कहाँ गएर आएको त?
कहाँ जानु नि हजुर, बिनिसाको स्याहार गर्दा गर्दै बाहिरतिर काम गर्ने फुर्सदै भएन। अनि अहिले त आफूले नभ्याए नि खेतीपाती त लाउनु पर्यो भनेर खेताला लगाएर आएको।
आज हामी बुढाबुढी मितिनीलाई भेट्न आएको। ए मितिनी आनन्दले अडेस लाएर बस्नु सक्नुभयो। तिमीले त जहिले सुताको सुतै पल्टाको पल्टै गर्थ्यौ। यसो मर्छ कि गाउँलेले केही भन्छ कि भनेर अलिअलि खुवायो अनि गाउँतिर गयो। होइन, तिमीलाई अलिकति पनि दया माया केही पनि छैन है। भोलि पर्सि मितिनी ठिक भएपछि त तिमीलाई खुवाउने प्याउने स्याहार गर्ने सबै गर्नुहुन्छ नि, अलि माया गर्ने गर न।
मेरो बुढीले भनेर मितिनीलाई यसरी उठाएर राखियो। अब हामी तिनैजना मिलेर बाहिर लिएर यसो फ्रेस हावा खुवाउँ त।
हो बुढा, तपाईँले ठिक भन्नुभयो, बरु यसो बाहिरतिर लगेर डुलाउँ। माइलो ल आऊ त, हामी तिनजना भएर उठाउँ त मितिनीलाई।
खुसीको दिन आउला भनी बसेकी छु औला गनी। खुसीको दिन आउला भनी बसेकी छु औला गनी। कति बस्नु कुरी।
हेलो।
हेलो माया,
हजुर,
म आज घर आउँदैछु है, खानासाना बनाएर राख्नु। त्यो गोलबडा अचार चाहिँ बनाउनु नबिर्सिनु नि फेरि।
घर आउँदै हुनुहुन्छ? हस् हस्, म खानासाना सबै बनाएर राख्छु।
अहिले म अफिसमा छु, अफिसको काम सकिसकेपछि भरे छुट्टी भएपछि सिधै घर आउँछु नि ल।
छोरी उजली, उजली यहाँ आऊ त। छोरी, आज त बाबा आउँदै हुनुहुन्छ अरे।
हजुर आउनुहुन्छ?
अँ, जामिनभित्र मिठो मिठो खाना पकाम अनि बाटामा लिनु जाऊँ बाबालाई। छोरी आऊ त, खानासाना पनि बनाइयो, उहाँ पारी गएर बाटोमा बाबालाई पुर्याउन सँगै लिएर आउँ।
दुर्गा, दुर्गा जाने बेला भएन?
जाने बेला भइसक्यो, जाउँ न त।
अनि ढोका झ्यालो सब बन्द गरे?
अँ सबै गरिसकेँ, किचनको काम पनि सबै सकाइसकेँ।
ए ल दुर्गा, अब मैले तिमीलाई पहिला पनि भनेको थिएँ, धेरै भयो घर पनि नगएको, आज चाहिँ म घर जाने विचार गरेँ।
अनि तपाईँ घर जाने भएको भए त गोपाल दाईसँग अघि नै गएको भए भइहाल्थ्यो त।
ल गोपाल दाई गइसक्नु भयो र?
अँ अघि नै गइसक्नुभयो। खै आज उहाँको के काम छ रे, अनि मलाई राम्रोसँग झ्यालढोका बन्द गरेर जानु अनि जाने बेला विनोद सरलाई भनिदिनु भनेर भन्नुभएको थियो।
झन् म गोपाल दाईसँगै जान्छु भनेर बसेको त दाई निस्किसक्नु भएछ है।
तपाईँ जानुहुन्छ भन्ने थाहा भएको भए त गोपाल दाईलाई रोकेर राख्नुहुन्थ्यो नि, तपाईँहरू दुईजना सँगै जानुहुन्थ्यो।
अब गोपाल दाईलाई तिमी भएपछि के एकदमै सजिलो भएको छ। झ्याल ढोका सबै बन्द गरिदिने, किचन सरसफाइ सब तिमीले गरिदिन्छौ। त्यही भएर आजकल दाइ चाँडो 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 निस्किनुहुन्छ। ठिकै छ, अब आफ्नै मान्छे हुन्, अब घर पनि टाढै छ, जानुभयो ठिकै भयो, म पनि जान्छु नि बिस्तारै। अब गोपाल दाई जानुभयो, म एक्लै भए पनि निस्किन्छु नि त।
म त तपाईँ आज नजानु, मैसँग बस्नु, पछि जानु होला भनेको त हो नि।
कहाँ त्यसो भनेर हुन्छ भने दुर्गा, अब सधैँ घर नगएर हुन्छ त। अब उहाँ श्रीमती दुई जिउकी छिन्, अब छोरी सानै छिन्, अब नभेट्दा आत्तिन्छे, यसो कहिलेकाहीँ त गइदिनुपर्छ के। बरु आज चाहिँ जान्छु म, अनि भोलिदेखि चाहिँ तिमी विदेश नगएसम्म तिमीसँगै बस्छु, तिमी विदेश जान्छु बल्ल घर जाउँला, हुन्न? ल दुर्गा, त्यसो म जान्छु, तिमी ढोका सफा है।
ओइ माइला, आज मितिनीलाई बाहिर लिएर गएर फ्रेस हावा खुवाएर यसरी लिएर आइयो। अबदेखि तैँले पनि यसरी नै मितिनीलाई बाहिर लिएर गएर फ्रेस हावा खुवाएर लिएर आएर सुताउनु, बुझिस्?
म एक्लै छु, एक्लै उठाएर बाहिरसम्म त कसरी लान सक्छु र हजुर? अब आज 3 दिन जानलाई त गाह्रो भयो। बरु यसो गर्नुहोस् न, हजुरहरू आइराख्नुहोस् अनि तिनैजना मिलेर बाहिर लगाउला।
होइन, यत्रो गाउँमा एकजना मान्छे पनि छैन। अघि त खेताला लगा भनेको थियो त, त्यही खेताला लिएर आएर यसो हिँडाए पनि त हुन्छ नि तिमीले। हेर, अब हामी आइरहन पाउँदैनौँ, मेरो खुट्टा यस्तो छ, हिँड्न पनि मिल्दैन। मितिनीको चाहिँ राम्रोसँग ख्याल राख्ने, मितिनीलाई हिँडाउने ओर्ने सबै कुरा गर्ने, तागतिलो खानेकुराहरू दिने, होइन भने राम्रो हुँदैन है, मैले भन्दैछु नि फेरि। हिँड्नु बुढा जाउँ।
ल।
लु राम्रोसँग ख्याल राख्ने।
विनोद सर आज घर जानु भएर कोठा नै शून्य शून्य लागिरहेछ। दुईजना बस्ने बानी भइसकेको थियो। सर नहुँदाखेरि त नरमाइलो लाग्दो रहेछ। आज मलाई यो फेरि दिउँसैदेखि किन टाउको दुखिरहेछ? दिउँसैदेखि ठिक होला ठिक होला भनेर औषधि नखाइ बसेको, झन् झन् बेसी दुख्दै आयो त हौ। कस्तो दुखेको। आयामा, झन् झन् बेसी दुख्यो क्या हो। आया आया, किन यस्तो टाउको दुख्यो अचानक?
मम्मी, बाबा कतिखेर आउनुहुन्छ होला है? मलाई कस्तो भेट्न मन लागिसक्यो।
नाति छोरी अब आउनुहुन्छ। आज त उतैबाट फोन गरेर म आउँदैछु है भन्न आएको हो। त्यही भएर त एकैछिन भए पनि छिटो देख्न पाइन्छ कि भनेर हामी यहाँ बाटोमा आएर कुरेको। हात त जसरी भए नि आउनुहुन्छ।
बसेको त एक घन्टा जस्तो भइसक्यो, बाबा आउनुहुन्न क्या हो?
नआत्तिउ न छोरी, आउनुहुन्छ के? अब अघि मलाई फोन गर्दाखेरि अफिसमै हुनुहुन्थ्यो। टाढा छ अफिस, यत्रो लामो बाटो आउन पर्यो। नआत्तिउ, आज तिमीले र मैले बाबालाई जसरी पनि देख्न पाउँछ।
भाउजू नमस्ते, बाटोमा कुरेर बस्नु भएको छ त?
नमस्ते बाबु। अनि एक्लै आउनु भएको छ त?
सधैँ एक्लै त हो नि भाउजू, अब विनोद सरलाई घर जाउँ भन्दा कहिले मान्नुहुन्न।
होइन गोपाल बाबु, आज त उहाँले आफै फोन गरेर म आउँदैछु भनेर भन्नुभएको थियो। त्यही भएर त हामी आमा छोरी यहाँ बाटोमा उहाँलाई नै कुरेर बसिरह।
खै भाउजू, आज विनोद सर घर आउनुहुन्छ भन्ने कुरो त मलाई थाहै भएन।
अनि गोपाल बाबु, तपाईँ यता घरतिर आउने बेलामा सँगै जाऊँ भनेर सोध्नुहुन्न र?
भाउजू हिजो अस्ति त विनोद सरलाई घर जाउँ भनेर भन्थे, तर आउनै मान्नु हुँदैन थियो, त्यही भएर आज त मैले नसोधिकन आएँ। भाउजू, विनोद सरले आफैले फोन गरेर म घर आउँछु भन्नुभयो भए आइहाल्नुहुन्छ होला नि, उतै घरमा गएर बस्नुहोस् न।
होइन बाबु, आउँदै हुनुहुन्छ होला, हामी यहीँ कुर्छौँ।
हुन्छ भाउजू, अहिले म लागेँ। हस् त, नमस्ते।
हस्।
आमा, किन यस्तो टाउको दुखेको? न औषधि छ घरमा फेरि। ए भगवान्, उफ, कोही छैन, न हस्पिटल जान सक्छु। किन यस्तो टाउको दुख्यो? उफ, आमा, मेरो फोन कहाँ गयो?
हेलो, दुर्गा भन त,
हेर्नु न, मलाई त कस्तो अचानक टाउको दुखेर म त सहनै नसक्ने भएर बसेको छु। म त एक्लै हस्पिटल पनि जान सक्दिनँ होला, मलाई एकदम गाह्रो भयो। आया मेरो टाउको,
के भयो त तिमीलाई? अहिलेसम्म त ठिकै थियौ। औषधि छ होला नि त, खाऊ न, एकछिनमा ठिक होला नि।
म त केही पनि गर्न सक्दिनँ, म त औषधि लिन जान पनि सक्दिनँ। म त एकदम छटपटाएर बसिरहेको छु, मलाई एकदम धेरै टाउको दुखिसक्यो। आया, मलाई त लास्टै धेरै गाह्रो भइसक्यो। बरु तपाईँ मिल्छ भने आज घर नजानु न, मलाई त हस्पिटल लगेर उपचार गरिदिने मान्छे पाइनँ भने म त मर्छु जस्तो भइसक्यो। तपाईँ आज घर नगई यहाँ आउनु न प्लिज। आया मेरो टाउको,
ए ल ल ल ल, त्यसो भए म आइहालेँ।
ल छिटो आउनुहोस् ल। आया उफ,
मेरो टाउको।
झन् आज घर जाउँ भनेको, अब त दुर्गालाई टाउको दुख्यो रे, एक्लो मान्छे छोडेर कसरी जाउँ, कस्तो टेन्सन। एकचोटि मायालाई फोन गर्नु पर्यो।
छोरी, बाबाले फोन गर्नुभयो।
उठाउनु न मम्मी।
कहाँ पुग्न तपाईँ?
कहाँ आउनु पाउनु माया, हेर न यहाँ कस्तो समस्या पो पर्यो। मेरो एकजना साथी एक्कासी बिरामी भएछ भने अब उसलाई हेर्नै जानु पर्यो। सुन न माया, म आज आउनै सकिनँ, साथीकोमा जानु पर्यो। म एक दिनपछि समय मिलाएर आउँछु नि है।
छोरी, ड्याडी घरमा आउनु लाग्न थियो रे, खै को साथी बिरामी भएर आउन पाउदैन रे, 2-4 दिनपछि आउनुहुन्छ अरे, हिँड जाऊ।
नमस्कार, म तपाईँहरूकै कलाकार माइलो शिव शर्मा। भर्खरै मात्रै हजुरहरूले हेर्नुभयो टुहुरी सिरियल, कस्तो लागिरहेको छ? सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर छोड्नुहोला। कथा हो, कहिले सुखको कथा आउँछ, कहिले दुःखको कथा आउँछ। दुःखको कथा आउँदा तपाईँहरूले हामीलाई माया गरेर आफूलाई मनपर्ने कलाकारले दुःख पाएको देख्न नसकेर माइलालाई दुःख हुनु भएन, टुहुरीलाई दुःख हुनु भएन, यस्तो दुःखको कथा आयो भने हामी हेर्दैनौँ पनि भन्नुहुन्छ। तर त्यो तपाईँहरूले हामीलाई मायाले भन्नुभएको हामी बुझ्छौँ। फेरि पनि जीवन हो, सुख दुःख त भइ नै हाल्छ। तपाईँहरूमध्ये पनि कतिको जीवनमा सुखको क्षणहरू पनि आयो होला, दुःखको क्षणहरू पनि आयो होला। मेरो जीवनमा पनि धेरै दुःखका क्षणहरू छन्। तपाईँ हामी कहिलेकाहीँ भेट्यौँ भने सँगै भलाकुसारी गरौँला। दुःखको सिन आउँदैमा नआत्तिनु होला, किनकि दुःखपछि नै सुख आउँछ। कहिलेकाहीँ आफूलाई मनपर्ने कलाकारले धेरै दुःख पाएको सिनहरू आउँछ। आफूलाई मनपर्ने कलाकारले धेरै दुःख पाएको देख्दा नमजा लाग्छ। अहिले तपाईँहरूलाई नमजा लागिरहेको छ, तर पनि दुःखपछि सुख आउँछ। त्यही आशमा हामीहरू बाँचिरहेका छौँ। हजुरहरूले पनि त्यही आशमा सिरियल हेरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।
आमाको जस्तो माया पाइन्छ र कहाँ, मुखले ठिक्क मनले दिक्क, स्वार्थी मात्रै भेटिन्छन् यहाँ। आमाको जस्तो।